आजको हाम्रो टपिक के रहेछ? प्रक्सिमल ह्युमरस फ्र्याक्चर रहेछ। त हामी यो ह्युमरस फ्र्याक्चर पढ्नु अगाडि हामी फर्स्ट पार्ट, यसको फर्स्ट पार्टमा हामी के पढ्छौँ कि ह्युमरस बोनको बारेमा पढ्छौँ। त्यसपछि हामी पढ्छौँ फर्दर नेक्स्ट पार्टमा प्रोक्सिमल ह्युमरस फ्र्याक्चरको बारेमा पढ्छौँ। त सो म अहिले एनाटोमी गइरहेको छु पढ्नलाई के को त हाम्रो एनाटोमी के को हुन्छ कि ह्युमरस बोनको। त ह्युमरस बोनको एनाटोमी हेर्दाखेरि यसलाई तिन भागमा डिभाइड गरिन्छ हामी। फर्स्ट भनेको हाम्रो प्रोक्सिमल, त्यसपछि हाम्रो साफ्ट एन्ड then हाम्रो डिस्टल। अब यो प्रोक्सिमल जुन छ नि, प्रोक्सिमलमा हाम्रो के के पार्ट हुन्छ कि प्रोक्सिमल इन्डमा हाम्रो हेड अफ ह्युमरस हुन्छ, and anatomical neck, surgical neck, greater tubercle, lesser टुबर्कलहरू पर्छन्। त्यसपछि क्रेसेन्ट अफ ग्रेट अनि यो crescent of the greater tubercles, this portion यो चाहिँ हाम्रो कहाँ पऱ्यो? त्यो हाम्रो प्रोक्सिमल इन्डमा पऱ्यो, प्रोक्सिमल। अनि त्यसपछि हाम्रो साफ्ट आउँछ। साफ्ट हाम्रो भनेको के हुन्छ? Crescent of greater tubercles, crescent of lesser tubercle, अनि यो दुइटैको बिचमा हाम्रो के हुन्छ कि इन्टरटुबरकुलर सर्कस हुन्छ, जसलाई बाइसिपिटल ग्रुप पनि भनिन्छ। त्यसपछि आउँछ हाम्रो यो बिचमा आएर डेल्टोइड टुबरसिटी आउँछ। अनि त्यसपछि आउँछ हाम्रो यो डिस्टल इन्ड। डिस्टल इन्डमा हाम्रो के के हुन्छ कि डिस्टल इन्डमा हाम्रो लेटरल सुप्राकन्डाइलर रिज हुन्छ, त्यसपछि मिडियल सुप्राकन्डाइलर रिज हुन्छ, यो रिज भयो। त्यसपछि कोरोनोइड फोसा भयो, त्यसपछि हाम्रो यो रेडियल फोसा, त्यसपछि हाम्रो यहाँ हाम्रो coronary fossa, coronoid fossa, radial fossa and हाम्रो capitulum, lateral epicondyle and medial epicondyle भयो। त्यसपछि हाम्रो यसको पोस्टेरियर साइडमा हेऱ्यो भने हाम्रो ओलेक्रानन फोसा हुन्छ। This is some bony marking. त अब केमा के हुन्छ कि त्यो डिस्कस गरौँ। अब हेड अफ ह्युमरस हेऱ्यो भने त्यो कस्तो हुन्छ? त्यो स्मुथ हुन्छ, त्यसपछि हेमिस्फेरिकल हुन्छ। यो चाहिँ हाम्रो हेमिस्फेरिकल भयो। यसको आर्टिकुलेसन हेऱ्यो भने यो आर्टिकुलेट के गर्छ त ग्लेनोइड क्याभिटीसँग हुन्छ। के को त स्क्यापुलाको ग्लेनोइड क्याभिटीसँग हाम्रो यो आर्टिकुलेट गर्छ। अनि यसमा अर्को हेऱ्यो भने त्यो कहाँ हुन्छ हाम्रो यो लोकेसन, यसको कसरी यो बसेको हुन्छ? त्यो मिडियली फेस गरेको हुन्छ, मिडियली हुन्छ, अपवार्ड हुन्छ। अनि त्यसपछि हाम्रो के हुन्छ, यो ब्याकवार्ड फर्केको हुन्छ। मतलब यो हाम्रो के भयो, ग्लेनोइड क्याभिटी भयो भने यहाँ हाम्रो यसरी मजाले हेड आएर बसेको हुन्छ, कसरी पोस्टेरियरली, अपवार्ड एन्ड हाम्रो मिडियली हुन्छ। यो भयो। त्यसपछि हामी हेऱ्यौँ भने एनाटोमिकल नेक। एनाटोमिकल नेक कस्तो हो त? यो हाम्रो ठ्याक्कै नेरो ग्रुभ हो जुन चाहिँ जस्ट बिलो the neck छ। हाम्रो नेक यो जुन छ नि surgical, sorry, just below the neck हाम्रो हुन्छ। अनि यो नेकको हाम्रो ठ्याक्कै जस्ट बिलो। त्यसपछि हाम्रो के हुन्छ कि क्याप्सुल के हुन्छ, यसमा सोल्डर क्याप्सुल हाम्रो एट्याच भएर बसेको हुन्छ। त्यसपछि हामी हेर्छौँ भने ग्रेटर टुबर्कल। ग्रेटर टुबर्कलमा हाम्रो यो ग्रेटर टुबर्कल भयो। यसमा हाम्रो केही मसलहरू यो लेटरल साइडमा हुन्छ, अनि यसमा केही हाम्रो यो लेटरल साइडमा हुन्छ। अनि यसको हाम्रो केही मसलहरू एट्याच भएर बसेको हुन्छ यसमा। त हाम्रो कुन कुन मसल एट्याच भएर बसेको हुन्छ त हेर्दाखेरि supraspinatus muscle, infraspinatus muscle and teres minor muscle यसमा हाम्रो ग्रेटर टुबर्कलमा एट्याच भएर बसेको हुन्छ। लेसर टुबर्कल जुन चाहिँ हाम्रो एन्टेरियरली हुन्छ, यो चाहिँ हाम्रो के भयो, लेसर टुबर्कल भयो। लेसर टुबर्कल जुन चाहिँ एन्टेरियरली हुन्छ, अनि यसमा हाम्रो कुन मसल एट्याच भएको हुन्छ, सब स्क्यापुलारिस मसल हाम्रो गएर एट्याच भएर बसेको हुन्छ, यसमा एट्याचमेन्ट हुन्छ यसको, त्यो भयो। त्यसपछि हेऱ्यो भने हाम्रो इन्टरटुबरकुलर सल्कस आउँछ, अथवा त्यसलाई बाइसिपिटल ग्रुप पनि भनिन्छ, ठिक छ। यो बाइसिपिटल ग्रुप भनेको हाम्रो greater tubercles, crescent of greater tubercles, यो crescent of greater tubercles and crescent of lesser टुबर्कलको बिचमा एउटा ग्रुप बन्छ, ठिक छ। यो दुइटैको बिचमा एउटा ग्रुप बन्छ, त्यसलाई के भन्छ, ग्रुप मिन्स खाल्डो भन्छ हाम्रो। यो खाल्डोलाई यसलाई के भन्छ, बाइसिपिटल ग्रुप भनिन्छ। अब यसमा के हुन्छ कि हाम्रो टेन्डन हुन्छ, कुन टेन्डन हुन्छ, tendon of the long head of the biceps हुन्छ। अब यसको लेटरल लिपमा हेऱ्यो भने, यो लेटरल लिपमा हेऱ्यो भने हाम्रो के हुन्छ कि पेक्टोरालिस मेजरको एट्याचमेन्ट हुन्छ। यसको फ्लोरमा हेऱ्यो भने लेटिसमस डोर्सी मसलको एट्याचमेन्ट हुन्छ। अनि यसको मिडियली हेऱ्यो भने हाम्रो के हुन्छ कि टेरिस माइनर मसलको हाम्रो, सरी, टेरिस मेजर मसलको हाम्रो एट्याचमेन्ट हुन्छ। यो भयो। त्यसपछि हामी डेल्टोइड, यो हाम्रो डेल्टोइड टुबरसिटीतिर गयो भने डेल्टोइड टुबरसिटीमा हाम्रो के हुन्छ कि डेल्टोइड मसल आएर एट्याच भएको हुन्छ। अब साफ्टको बारेमा हेर्दाखेरि साफ्ट भनेको अप्पर हाफ साफ्टलाई डिभाइड गरिन्छ, upper half and lower half. यो अप्पर हाफ भयो, यो हाम्रो लोवर हाफ भयो। अप्पर हाफ हेऱ्यो भने कस्तो हुन्छ कि यो सिलिन्ड्रिकल, यसो सिलिन्डर जस्तो देखिन्छ, ठिक छ। तर लोवर हाफ हेऱ्यो भने यहाँ आएर हाम्रो ट्रायङ्गुलर बनिहाल्छ। के भन्छ, ट्रायङ्गुलर। त्यसपछि यसमा के हुन्छ कि साफ्टमा हाम्रो रेडियल ग्रुप हुन्छ। रेडियल ग्रुपमा कुन हुन्छ कि रेडियल नर्भ पास भएको हुन्छ त्यहाँबाट, अनि प्रोफुन्डा ब्राकी आर्टरी, हाम्रो प्रोफुन्डा ब्राकी आर्टरी पास भएको हुन्छ। अब साफ्टको सर्फेस हेऱ्यो भने तिनवटा सर्फेस हुन्छ, anterolateral surface, anteromedial surface and posterior surface. This is anterolateral surface, anteromedial surface and posterior surface. अनि बोर्डर हेऱ्यो भने तिनवटा बोर्डर हुन्छ यसको, anterior border, medial border, lateral border. Anterior border, medial border and lateral border.
अब यो भइसक्यो। त्यसपछि हामी हेर्छौँ भने यो डिस्टल इन्ड। डिस्टल इन्डमा हाम्रो के हुन्छ कि मिडियल सुपर कन्डाइलर रिज हुन्छ। यो चाहिँ हाम्रो मिडियल सुपर कन्डाइलर रिज भयो। त्यसपछि लेटरल सुप्रा कन्डाइलर रिज भयो। यो चाहिँ हाम्रो के भयो? कन्डाइलर रिजन भयो। त्यसपछि यो हेऱ्यो भने मिडियल इपिकोन्डाइल भयो। यो मिडियल इपिकोन्डाइल जुन छ नि, त्यो चाहिँ हाम्रो के हुन्छ? लार्जर हुन्छ लेटरल इपिकोन्डाइल भन्दा। अनि यहाँबाट हाम्रो ठ्याक्कै यहाँको पछाडि पोस्टेरियर, यहाँबाट पोस्टेरियरबाट हाम्रो यसको ठ्याक्कै पछाडिबाट हाम्रो अल्नर नर्भ पास भएको हुन्छ। त्यसपछि आउँछ हाम्रो यो coronoid fossa and radial fossa। Radial fossa भनेको एन्टेरियर लेटरल हुन्छ। कोरोनोइड फोसा भनेको मिडियल एन्टेरियर मिडियली हुन्छ, एन्टेरियरली मिडियली हुन्छ मिडियल। अनि क्यापिटुलम हेऱ्यो भने क्यापिटुलममा के गर्छ? आर्टिकुलेट गर्छ। केसँग आर्टिकुलेट गर्छ? यो क्यापिटुलम भनेको आर्टिकुलेट गर्छ हेड अफ रेडियससँग। अनि यो ट्रक्लिया जुन छ नि, यो चाहिँ के कोसँग गर्छ हाम्रो आर्टिकुलेट त? अल्नासँग गर्छ। अल्ना बोनसँग हाम्रो गर्छ। यो चाहिँ हाम्रो के हुन्छ? रेडियस बोनसँग गर्छ। This is and olecranon fossa हेऱ्यो भने यहाँ ठ्याक्कै यसको पोस्टेरियर साइडमा हुन्छ। This is the anatomy of the humerus bone. So in coming videos we discuss fracture of this bone.